म त मतलबी होइन, म त बाहुन हो, म जस्तो गद्दार मान्छे कोही छैन। म आफूले आफूलाई भन्दैछु यी बाहुनहरू चोर डाका फटा जस्तो त मतलबीहरू छैन। बनारसी डाकाहरू यी सबै इन्डियाका दासी हुन् के, यी सब इन्डियाका दासी हुन् बाहुनहरू।
बनारसबाट आएको,
बनारसबाट आएका यी डाकाहरू सब इन्डियन हुन्। म पनि, मलाई पनि भन्न दिनुहोस्, मलाई त्यसमा के खबर छ। डाका बाहुनहरू खान नपाएर आएका नि नेपालमा, बनारसबाट खेदिएका हुन् डाकाहरू, खान नपाएर, खान नपाएर हो।
नेपालमा अब बाहुनहरू कसरी कहिले पसे? इन्डियामा त थिए। खसान एरियाको चाहिँ नि त्यो खसानको जुन चाहिँ खसहरूले राज्य पनि थियो नि, त्यो पुरै बुद्धिस्ट राज्य थियो।
खस राज्य बुद्धिस्ट हो?
बुद्धिस्ट नै हो। तर त्यहाँ कहिलेदेखि यो खसान राज्य अनि 22 टुक्रा भयो नि त, त्यो 22 टुक्रा हुनुको पछाडि चाहिँ नि त्यहाँ ब्राह्मण पसेको देखिन्छ। त्यहाँ 500 वर्ष जति अगाडि त्यहाँ चाहिँ खसान राज्यभित्र ब्राह्मण पस्यो। एउटा घटना पनि छ त्यहाँ। त्यो खसानको राजाको चाहिँ नि लास्ट उसमा चाहिँ छोरा भएन, छोरी हरमाता कि हरमाता भन्ने एउटा छोरी थियो। त्यहाँ चाहिँ एउटा बाहुन चाहिँ त्यहाँ इन्डियाबाट भागेकाहरू यिनीहरू सबै इन्डियाले मुगलहरूले पेलेपछि तपाईँको यही उत्तर युपी सियुपीतिरबाट अथवा अलिकति उत्तर यो उत्तराखण्डतिरबाट पनि अलिअलि आइसक्यो। तिनीहरू चाहिँ कर्णालीभित्र चाहिँ उनीहरू पसेर अब ब्राह्मणहरू त्यस कारण त्यो कहाँ कहाँबाट चाहिँ नि जुम्लाको दरबारभित्र त्यहाँ पुगे होइन, काका र भतिजा पुगे। अब काकाले चाहिँ अब फेरि उनीहरू त अब जान्ने सुन्ने, त्यस कारण उसले सहयोग गर्न आएको जस्तो उसलाई पनि ल एकजना बाहुन आयो, उसले बुझेको मान्छे भने उसलाई अलिकति बिर्ता सिर्ता दिएर होइन एडभाइजर। तर उसको जुन चाहिँ भतिजो हो जो युवा थियो उसले चाहिँ नि त्यो राजकुमारी हरमता, उसको छोरा नभएको राजा, उसँग चाहिँ नि त्यो राजकुमारीलाई चाहिँ फसाए होइन, फसाएर बिहा गरे। बिहा गरेपछि त्यहाँ के हो भन्दाखेरि त्यसपछि अब त्यो ज्वाइँ अब छोरा नभएको न त्यो राजा चाहिँ नि के भन्ने त्यो अर्को राजा बनाउनु चाहिँ उसको छोरा चाहिँ भएन होइन, त्यो जुन चाहिँ पुस्तान्तरण गर्नको लागि। त्यसका चाहिँ त्यहाँ के हो भन्दा अब एकदमै होनहार चलाक ज्वाइँ होइन,
ब्राह्मण,
छोरीलाई चाहिँ नि अब दिँदाखेरि पनि छोरीलाई दिनु पनि भएन। त्यसकारण चाहिँ ब्राह्मणलाई चाहिँ नि बिहा गर्दाखेरि त्यहाँ ब्राह्मणहरू त्यो खसहरूको भन्दा तल्लो जात मान्दो रहेछ। त्यसकारण त्यसलाई चाहिँ नि अब कसरी।